गुरुङले माने पनि, थकालीले माने पनि, तामाङले माने पनि, शेर्पाले माने पनि, चाइनिजले माने पनि, भियतनामीले माने पनि सबै एउटै रुटबाट जन्मेको रहेछ, मूल एउटै रहेछ। अनि हामी किन फरक फरक त? अब यो मञ्जुश्रीले नै सुरु गरेको भन्ने कुराको आधारमा हामीले मञ्जुश्रीको जन्मको आधारमा सुरु भएको 2861लाई तामाङहरूले सम्बत मान्दै पनि आएको छ। तोला ल्होछार, सोनाम ल्होछार, ग्याल्बो ल्होछार, 7 प्रकारको ल्होछार छ भन्छ कि मान्छे। 7 प्रकार होइन, 12 प्रकारभन्दा बढी पनि हुनसक्छ। किनभने हरेक महिनामा चाहिँ पहिलो जुन गते सुरु हुन्छ, हरेक महिनाको चाहिँ प्रत्येक उसमा चाहिँ परिवर्तन भइरहेको हुन्छ समयमा। त म डुक्लोमा जन्मेको भनेपछि ए तपाईँ कति वर्ष, अहिले 56 पुरा भएर 57 लाग्यो सिधै भनिदिन्छ हामीले। शास्त्रीय भाषामा टिबेटनहरूले चाहिँ ढुप्चु खोर्लो भन्छ, अङ्ग्रेजीमा जुपिटर इयर साइकल भन्छ, नेपालीमा अथवा संस्कृतमा चाहिँ बृहस्पति वर्ष चक्र अथवा संवत्सर भन्छ कहिलेकाहीँ। लसो फ्याफुल्ला अजितमान तामाङ, तामाङ युलवाला चाहिँ जाकोला दान्दे तामाङला बारेरी गे लबगेन मुला। ल्होछार अब नजिक आएको र ल्होछार आउँदै गर्दा धेरैजना मान्छेहरूले ल्होछार के हो, ल्होछार कसरी मनाउने, ल्होछार किन मनाइन्छ, अनि ल्होछार पनि यो थरी थरी मान्छे पछि किन धेरै भयो भन्ने कुराहरू धेरै गरिरहने भएको हुनाले अब यो नेपालमा हामीले सुरु सुरुमा चाहिँ यो ल्होछार हाम्रो यो पर्व ल्होछार हो भनेर हामीले नै सन् 1990को दशकतिर सुरु गरेको हुनाले म चाहिँ ल्होछारको बारेमा तपाईँले भन्नुपर्दा सामान्यतया चाहिँ ल्हो र छार भन्ने बित्तिकै ल्हो भनेको वर्ष, छार भनेपछि नयाँ नयाँ वर्ष भन्ने अर्थमा चाहिँ ल्होछार पर्व हो। अब ल्होछार पर्व नै किन यति ठुलो भन्ने कुरामा चाहिँ अब पुरानो पहिलादेखिको यो जुन अब हिन्दू धर्मावलम्बीहरूले वैदिक काल भने जस्तो हाम्रो चाहिँ उहिलेको जुन 30,000 वर्ष अगाडि जुन शिकार युगबाट हामी खेतीबाली अन्नबाली रोप्ने, अन्नबालीबाट पनि अहिले हामी उद्योग धन्दा गर्ने भनेको जस्तो त्यो बेला जो 5000 वर्ष अगाडिको कुरा गऱ्यौँ भने यो जुन खेतीको चाहिँ चक्र, खेतीबालीको चक्र, त्यसलाई हामी सोनामकी खोर्लो भन्छ हाम्रो भाषामा। सोनाम खोर्लो भनेको चाहिँ खेती गर्ने जुन बालीहरूको चक्र, धानपछि के रोप्ने, मकैपछि के रोप्ने, अब जुन हिउँदमा के रोप्ने, अब जो माघ फागुनपछि हामी के रोप्छौँ भन्ने एउटा चक्र हुन्छ त्यो बाली खेतीबालीको। त्यो चक्र अनुसारको परम्परामा चाहिँ यो जुन आकाशको चाहिँ पिण्डहरू, ग्रह नक्षत्र, त्यो ग्रह नक्षत्रमा पनि हाम्रो पृथ्वीमा हामीले चाहिँ डाइरेक्ट हाम्रो चाहिँ सम्बन्ध रहने, प्रभाव रहने भनेको चन्द्रमा र सूर्य हुन्छ मूलत। यो जुन हाम्रो वर्ष महिना अहिले चाहिँ क्षण क्षणमा चाहिँ घडी पलासोमा बदल्नेमा चाहिँ यो दुईटा ग्रहहरूको पृथ्वी, चन्द्रमा र सूर्य, हामी पृथ्वीमा छौँ, हामीभन्दा बाहिरका दुईटा ग्रहको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो भूमिकाको आधारमा त्यो विभिन्न समयहरूलाई जुन विभाजन गरेको हुन्छ, काल विभाजन, हाम्रो अहिलेसम्म चलेको 365 दिनको चाहिँ एक वर्ष मान्ने अहिलेको असाध्यै वैज्ञानिक संसारले नै मानिआएको चाहिँ त्यो भएको हुनाले यो 365 दिनको एक वर्ष परम्परामा अहिले पो तपाईँ हाम्रो यो अङ्क लेख्ने अक्षर आयो, अङ्क 1 2 3 आयो। आजभन्दा लगभग तपाईँको 384 भनेर जुन चाँगु नारायणको अभिलेखलाई तपाईँ हेर्नुभयो भने त्यो बेला चाहिँ 384 भने 384 हुँदैन थियो, अक्षरमै चाहिँ लेख्थ्यो त्यो अङ्क पनि। त्यस कारणले गर्दा यो अङ्कको त्यति धेरै अहिले प्रयोग नआउँदा अब हामी यति हजार वर्ष भने कसरी थाहा पाउने भन्दाखेरि चाहिँ अब त्यो हाम्रो यो जुन ग्रह नक्षत्र अहिले हामी खगोलशास्त्र भन्छौँ, त्यो खगोलशास्त्रको आधारमा चाहिँ त्यो चाहिँ निर्धारण गर्ने। आजभन्दा 5000 वर्ष अगाडि नै जुन बेला अघि नै मैले भने चाँगु नारायणको 384 आसपासको त्यो बेलामा त हामीसँग अङ्कमा अहिले जुन 2861, 2081, 2025 भन्ने अङ्क थिएन, तर पनि अक्षरमा लेख्थ्यौँ भने त्यसले के बुझाउँछ भने त्यो अङ्कको आधारमा अहिले हामी जो अहिले 2025 अथवा 2861 हो भन्ने चाहिँ हाम्रो ल्हो परम्परा होइन। त्यो चाहिँ हाम्रो यो तामाङ भाषामा हामी दिङ भन्छ, तितिङ नितिङ सोमदिङ भन्छ गन्दाखेरि, यो छारदिङ भन्छ। त्यो दिङ हो, त्यो चाहिँ वर्ष त वर्ष हो, लोको वर्ष होइन। लोको वर्ष चाहिँ अब यस्तो चाहिँ चक्र हुन्छ, त्यो चक्रमा मुसा जुन बिरालो अथवा झिवा भन्ने हामी गन्छौँ, झिवाबाट सुरु भएर झिवा लाङ ता हे डुकडुल ताकलुक्टे झ्याखी फा भनेर बँदेल वर्षमा गएर टुङ्गिन्छ। र यो चाहिँ के भने यो वर्ष पनि त्यो 12वटा जुन जीवजन्तुहरूको आधारमा यो जीवजन्तुहरूलाई पनि फेरि अब हामीले त्यो ग्रह नक्षत्र यो जुन पृथ्वीले जो सूर्यलाई घुम्दाखेरिको जुन 365 दिनको जुन यो काल अथवा समय अथवा जुन जो हामी घडी भन्छौँ, पला भन्छौँ, त्यो जुन समय छ हो, त्यो समयलाई वास्तवमा भाग लाउँदै जाँदाखेरि हामीले यो 12वटा महिनामा जस्तो हामीले पुस महिनाको जुन हाम्रो औँसीपछि ल्होछार सुरु हुन्छ, पुस महिनालाई हामी ताकदावा भन्छ, बाघ महिना भन्छ। त्यो चाहिँ अब ल्होछार चाहिँ हाम्रो मुसा महिनाबाट सुरु हुन्छ, जिवाबाट। महिना चाहिँ फेरि त्यो बाघ पछिको अर्को महिनाबाट सुरु हुन्छ, बाघ महिना अन्तिम हो भनेर गणना गर्छ। भनेको मतलब वर्ष यो जुन महिना यो हामी घडीको जुन सेकेन्ड घन्टासम्मको पनि यो चाहिँ यही 12 वर्षको जीवजन्तुको आधारमा हामी गणना गर्छौँ। त्यसकारण यो पात्रोलाई चाहिँ हामी के भन्छौँ भने अङ्ग्रेजीमा इलिमेन्टल एस्ट्रोलोजी, इलिमेन्टल यो जुन एस्ट्रोनोमी भनेर भन्छौँ यस्तो परम्परालाई। किन यो सुरुमा चाहिँ यो अङ्कको आधारमा यति बज्यो उति बज्यो यो सङ्ख्या भन्ने डाइरेक्ट नहुँदाखेरि एउटा चित्र, सिम्बोल, एउटा चाहिँ इलिमेन्ट तत्त्वको आधारमा यो गणना गर्छ। र यो जुन हामीले अहिले तामाङहरूले, अहिले शेर्पाहरूले, अस्ति गुरुङहरूले, तिब्बतीहरूले, चिनियाहरूले मूलत यो एसियाको चाहिँ सबै देशमा मान्ने यो ल्होछार परम्परा वास्तवमा चीनको जुन रेकर्ड अनुसार चाइनामा भएको जुन एउटा पुरातात्विक यो जुन अध्ययनहरूले फेला पारेकोमा चाहिँ उनीहरूको ईसापूर्वको 2200 देखि 2600 वर्ष भन्छ। ईसापूर्वको 2200 देखि 2600 भनेको चाहिँ अहिले नै हामी चाहिँ अब 2021मा पुगिसक्यौँ, 2025मा पुग्यौँ अहिले भनेको 2000 वर्ष प्लस त्यो 4600 जोड्यो भने 4700 वर्ष अगाडि यो परम्परा सुरु भइसकेको थियो। र 4700 वर्ष अगाडि सुरु भएको चाहिँ कहाँबाट भन्यो भने चाइनाको चाहिँ तपाईँको सांस्कृतिक केन्द्र भनेको चाइनाको गान्सु भन्छ, गान्सु भने उनीहरूले कान्सु भन्छ, त्यहाँ चाहिँ पहेँलो नदी छ। त्यो पहेँलो नदीलाई चिनिया भाषामा वाङहो वाङह भन्छ। तर मलाई अनौठो लागेको त्यो ठाउँबाट हामी तामाङहरू कहिले आयो, किन आयो, कसरी आयो थाहा छैन। तर वाङ्होसँग तामाङहरूले पनि तामाङ मोक्तान वंशावलीले चाहिँ जेगोक जेनिङ वाङ्गो खोर्सो हिउल्से मेमे तामा ग्याला अभय हिरा होइन, आल्टै हिउल्से जेगोक जेनिङ वाङ्गो खोर्सो भन्छ। आल्टै भनेको अहिलेको रसियाको त्यो साइबेरियाको मुनतिरको मन्चुरिया क्षेत्रको तपाईँको यो काजाकिस्तान किर्गिस्तान एरिया हुँदै मङ्गोलियासम्म र चिनको गोबी मरुभूमिसम्म भयो। त्यो गोबी मरुभूमिसम्म अहिले तामाङ मोक्तान वंशावलीले जुन आल्टै हिउल्से जेगोक जेनिङ वाङ्गो खोर्सो भने पहेँलो नदीसम्म आयो भन्ने कुरालाई आधार हेऱ्यो भने त्यो कहिलेको त भनेर खोज्यौँ भने हाम्रै नेपालमा जनकलाल शर्माले हाम्रो समाज एक अध्ययन पुस्तकमा लेखेको तामाङहरू त 30,000 वर्ष अगाडिदेखि आएका काठमाडौँमा पहिलो चाहिँ बासिन्दा उनीहरू हो। उनीहरूले आफूले आफैलाई पुरानो भन्ने कुरालाई बुढानीलकण्ठ र त्यो जुन तपाईँको पण्डित गाउँको बिचको जुन बनिया पाखा भन्ने ठाउँमा धोबी खोलामा चाहिँ भेटेको पाषाण ढुङ्गे हतियार भन्छ। 30,000 वर्ष अगाडि जुन भेट्यो त्यो ढुङ्गाको नमुना चाहिँ त्यो गोबी मरुभूमिमा बनाएको हतियार यहाँ आइपुग्यो। त्यो हतियार चाहिँ त्यही गोबी मरुभूमि बनेर यो जुन पूर्व एसिया हुँदै अमेरिकासम्म पुग्यो भन्ने छ। र त्यो हतियार नेपालमा काठमाडौँमा फेला पर्यो भनेपछि आफूलाई सबैभन्दा पुरानो हो भन्ने हामी तामाङहरू जो छ नेपालमा तिनीहरू पक्कै तिनीहरू हुनुपर्छ भनेर जनकलाल शर्माले अनुमान गरे। अथवा त्यो बेलाको यो अनुसन्धान गर्ने रसियाको लेनिनग्राद युनिभर्सिटीको चाहिँ डाक्टर एनातोली सेटेन्को भन्छ, प्राग ऐतिहासिक पुरातत्व विज्ञ, उसले नेपालको यता यो भैरवातिर पनि 1000 वर्ष पुरानो रामा पिताकस भन्ने मानवको खप्पर पनि एक लाख वर्ष अगाडिको फेला पारेको थियो। सर्लाहीतिर धेरै ठाउँमा उहाँले अध्ययन गरेकोमा बुढानीलकण्ठमा भेटेको हतियार चाहिँ कसले ल्यायो त, यो कसले चलायो त भन्ने कुरामा उहाँले तामाङ भनेर जुन अनुमान गर्नुभएको थियो आजभन्दा 30 वर्ष अगाडि भनौँ 2034 भनेपछि अहिले 81 भयो, अब अझ 40 43 होइन 46 47 वर्ष भयो। अहिले आएर के देख्यो भन्दा तामाङहरूको जुन सांस्कृतिक परम्परा र उसको जुन मेमेदाङमा हेर्दाखेरि जेगोक जेनिङ गोबी भन्ने जुन येल्लो रिभर भन्ने ठाउँबाट चाहिँ तामाङहरू यता आएको देख्ने बित्तिकै त्यसले के देखायो भन्दा ए त्यो जनकलाल शर्माले 30,000 वर्ष अगाडि भनेको र जुन झेगोक झेनिङ वाङ्गो खोर्सो भनेर जुन यो ल्होछार परम्पराको यो तपाईँले पछाडि कछुवा देख्नुहुन्छ, यो कछुवाको चित्र जो छ यो कछुवा चाहिँ मञ्जुश्रीको हो। फेरि यो यसलाई मञ्जुश्रीको रूप मान्छ। त्यसकारण यो मञ्जुश्रीले सञ्चालन गरेको सुरु गरेको ज्योतिष परम्परा भएकोले यसलाई अब मञ्जुश्रीको ज्योतिष शास्त्र, मञ्जुश्रीको खगोलशास्त्र, मञ्जुश्री पात्रो भन्ने चलन जो छ त्यो 30,000 वर्ष अगाडि नै तामाङहरू त्यहाँबाट आएको भन्ने कुरो अब जब यो जुन काठमाडौँमा फेला परेको उपकरण र हामी तामाङहरूले आफ्नो चाहिँ कुल कुल्यान मेमेहरू कहाँबाट आउनुभयो भनेर जुन आफ्नो चाहिँ ठुङ्सा भाप्सा केसा भन्छौँ हामी, ठुङ्राप धोङ्राप केराप, यो पल्टाउँदाखेरि चाहिँ ए गोबी डेजर्टबाट आउने त तामाङै रहेछ भने आजभन्दा लगभग 46 वर्ष अगाडि पत्ता लागेको कुरा अहिले प्रमाणित हुन आयो। र त्यही ठाउँ जो पहेँलो नदीको किनारबाट यो कछुवाको जुन जिउमा चाहिँ यो जुन यिनीहरूले यो पाकुवा भन्छ, यसमा चाहिँ स्त्री र पुरुष भन्ने हुन्छ। अहिलेको दक्षिण कोरियाको झन्डा पनि तपाईँ देख्न पाउनुहुन्छ। हो यो जुन वर्ष गणना पद्धतिको जुन इलिमेन्टको आधारमा, लोखोर्लोको आधारमा, तामाङहरूले भन्ने लोखोर, त्यो लोखोर्लोको आधारमा जो 5000 वर्ष अगाडिको जुन दसी फेला पर्यो त्यो पहेँलो नदी वरिपरि अथवा चाइनाको चाहिँ सिभिलाइजेसनमा, त्यो कुरासँग तामाङहरू जोडिएको देखियो। भनेपछि अब यो तामाङले मान्दै आएको ल्होछार त 5000 वर्ष अगाडिदेखि हामीले मान्दो रहेछ भन्ने हामीले बुझ्यौँ। अब मञ्जुश्री सम्वत 2861 औँ भन्ने पनि छ कहिले, त्यो त औँ चाहिँ होइन, 2861 औँ होइन, त्यो झ्याम्बेयाङ मञ्जुश्री भनेको बोधिसत्व। यस्ता बोधिसत्वहरू बुद्ध भएर उहाँहरू फेरि परिनिर्वाण भएर गइसकेपछि त उहाँको पुनर्जन्म हुँदैन। तर जो बोधिसत्व हुनुहुन्थ्यो, जसले यो काठमाडौँ उपत्यकामा पहिला पानीको पोखरी थियो, तलाउ थियो, तलाउभित्र न्याम्बु नागराज हुनुहुन्थ्यो र त्यो पानी सुकाएर पठाएपछि त्यो नागराजको चाहिँ यो जुन भूमि बन्यो, यो भूमिलाई चाहिँ तामाङ भाषामा यदि त्यो न्याम्बु घ्योइको कुरा गर्यो भने सान्याम्बु भन्ने हुन्छ, भनेको नागको भूमि, नागराज भन्छ, नागवंश भन्ने। अब यो इतिहासमा धेरै ठाउँमा यो नागवंशको चलन छ। काठमाडौँमा पनि नागहरूको जुन शासन, नागवंशको कुरा हेर्ने हो भने याम्बु भन्ने तामाङ भाषाको शब्द त्यो न्याम्बुबाट बनेको हुन्छ। त्यो सायाम्बुबाट स्वयम्भू हुँदै याम्बु हुँदै याम्बुबाट पनि अहिले नेवार भाषामा इए भन्छ। जस्तै भक्तपुरलाई तामाङ भाषामा पहिला पहिला खोप्रिङ भन्थ्यो, पछि बिचमा खोपाङ भन्यो र अहिले खोप मात्रै भन्छ। पाटनलाई हामी पहिला यारलुङपा भन्छ, त्यो चाहिँ ब्रह्मपुत्र नदीको सिभिलाइजेसनसँग जोडिएको झ्याल ढोका काठको बुट्टाहरू छ, जो बुट्टाहरूलाई तामाङहरूको चाहिँ सेझ्या भन्छ नेवारीमा, सेझ्या भनेको सन्ध्या भन्छ, अहिले त्यो चाहिँ भोटे झ्याल भनेको अथवा तामाङ झ्याल भनेको, त्यो भनेको यारलुङपा भयो, त्यो ब्रह्मपुत्रको सभ्यता भयो, त्यो भनेको हिमाली उत्तरी भेगको सभ्यता भनेको। र त्यो यारलुङपाबाट हेराङ हुँदै येराङ हुँदै अहिले नेवारमा येल। हामी पाटनको तामाङहरूले त पाटनलाई चाहिँ हेराङ भन्छ नि, अहिले पनि हेराङ भन्छ, त्यो यारलुङपाबाट आएको। अब काठमाडौँको भक्तपुरको तामाङहरूको यो पुरानो प्राचीन इतिहास यो भाषाले पनि के देखायो, अघिको 30,000 वर्ष अगाडि भनेको जुन मञ्जुश्रीले पानी सुकाएर जो याम्बु बनाएको, जो पानी सुकाइसकेपछि यहाँ बस्ती बसालेको जुन नेपालको याम्बुको तामाङ भाषाको अर्थमा हेर्ने हो भने यो सबै कुरा ल्होछार परम्परा, यो इतिहास, तामाङ वंशावली र यो पुरातात्विक प्रमाण, त्यो दसी होइन, त्यो चाहिँ पुरातात्विक प्रमाणले पनि यो कुरा चाहिँ हामीसँग सम्बन्धित छ। भनेपछि काठमाडौँमा यो ल्होछार परम्परा जो हामी ल्हो भने वर्ष, छार नयाँ वर्ष कहिलेदेखि सुरु भयो काठमाडौँमा भने तपाईँ खोल्नु भयो भने अब यो मञ्जुश्रीले नै सुरु गरेको भन्ने कुराको आधारमा हामीले मञ्जुश्रीको जन्मको आधारमा सुरु भएको 2861लाई तामाङहरूले सम्बत मान्दै पनि आएको छ। र त्यो जो मञ्जुश्री जो महाचीनबाट चाइनाबाट आउनुभयो भन्ने मञ्जुश्रीको तपाईँले हेर्नुभयो भने मञ्जुश्री आउनुभएको ठाउँ कहाँ त अब चाइनामा महाचीनमा खोज्दै गयो भने अघिकै गोबी डेजर्ट, अघिकै गोबी मरुभूमि क्षेत्र, जहाँ चाहिँ अहिले सान्सी भन्ने ठाउँमा प्रान्तमा त्यो नदी पहेँलो नदी र त्यसको वरिपरि पर्छ। त्यहाँ चाहिँ अहिले उथाइसान भनेर पञ्चशीर्ष पर्वत भन्ने ठाउँ छ, त्यहाँ चाहिँ अरनिकोले एउटा छेर्तेन स्तूपा पनि बनाएको छ 12औं 13औं शताब्दीमा, आजभन्दा 700-800 वर्ष अगाडि अरनिकोकै पालामा पनि हो। त्यो ठाउँबाट मञ्जुश्री यता आउनुभएको रहेछ भन्ने कुरा अहिले पुष्टि भयो। र त्यो ठाउँमा अहिले पनि हाम्रो काठमाडौँमा जस्तो बिचमा स्वयम्भू, वरिपरि चाहिँ अब जस्तो जामाचो, चन्द्रागिरी, फुलचोकी र नगरकोट, नगरकोटमा अहिले पनि त्यहाँ मञ्जुश्रीको गुफाइ छ एक ठाउँमा। तपाईँ फुलचोकीमा पनि तल जानु दुईवटा गुम्बा छ। तपाईँ तल यो जुन गोदावरीमा जानुभयो भने हाम्रो प्राचीन गुम्बाबाट अहिले हाम्रो नयाँ गुम्बा दुईवटा बनाइसकेको छ। अब चन्द्रागिरीको छुट्टै छ कथा, जामाचोको छुट्टै छ भने त्यो जुन उथाइसानको जस्तै यहाँ काठमाडौँमा पनि छ, त्यहाँ पनि छ। र त्यहाँ चाहिँ विशेष गरेर मञ्जुश्रीकै आराधना गर्छ।
त्यहाँको गुम्बाहरूमा तपाईँ जानुभयो भने त्यो ओम आरा पचन दिदी दिदी भनेर मञ्जुश्रीलाई चाहिँ हामी जुन साधना, मञ्जुश्रीको साधना हुन्छ, जसरी हामी चेङ्रेसीको चाहिँ ओम मणि पद्मे हुँ भन्छौँ, पद्मसम्भवको ओम आहुँ गुरु वज्र पेमा सिद्धि हुँ भन्छौँ, त्यस्तै मञ्जुश्रीको नै त्यहाँ आराधना गर्ने भएकोले गर्दा यो ल्होछारको जुन हामीले कुरो मञ्जुश्रीसँग जोडिरहँदा, यो काठमाडौँको उत्पत्तिको तामाङको इतिहास कुरा गरिरहँदा अहिलेको चिनको त्यो जुन उथाइसान जहाँ मञ्जुश्री जन्मनुभयो, जहाँबाट उहाँ यहाँ आउनुभयो नेपालमा, त्यो ठाउँमा पनि त्यो रहेको हुनाले यसको इतिहास कमसेकम अब 5000 वर्षको त हाम्रो चलनमै छ। अब 30,000 वर्ष अगाडिको त्यो समय परिवर्तनको जुन हामी सोनाम ल्होछार भन्छौँ नि, सोनामकी खोरलो कृषि प्रणाली के थियो भन्ने कुराको अझ अध्ययन गर्न बाँकी छ। त्यो बेलाको खगोलीय पिण्डहरूको यसरी यो इलिमेन्टल यो तत्त्वको आधारमा अध्ययन गरे कि गरेन भने हामीले हेर्न बाँकी नै छ, अनुसन्धान अध्ययन गर्नै बाँकी छ। तर अहिलेसम्म चलेको हिसाबले चाहिँ वास्तवमा यो जुन वर्ष गणना गर्ने 365 दिनको जुन पहिला सुरु सुरुमा चाहिँ 365 दिन भन्ने पनि थाहा थिएन होला मान्छेहरूलाई। पछि जब 365 दिन अहिले साइन्टिफिकल्ली अहिले इस्टाब्लिस भयो, तपाईँ हाम्रो घडीमा ठ्याक्कै त्यो यति बजे उति बजे जति जति बजे भने त राति त्यति नै बज्छ, जति बजे सूर्योदय भने त्यति नै बज्छ भनेको यो एक्ज्याक्टली फिक्स यो चाहिँ वैज्ञानिक रूपमा साइन्टिफिक यो चाहिँ समयको हामीले निर्धारण गरेका छौँ। अब यो समयकै फेर्ने उत्सव हो हाम्रो ल्होछार। ल्हो भनेको वर्ष भयो, वर्ष भनेको 365 दिनको पुरा भएर अब जुन नयाँ 365 दिन सुरु हुने पहिलो दिनबाट आयो, first day of first lunar month भन्छ हामीले, पहिलो चन्द्र महिनाको पहिलो दिन। पहिलो चन्द्र महिना तामाङको कहिले भन्यो भने तामाङको चाहिँ 12 महिना हुन्छ। ख्रेला भनेपछि चन्द्र पहिलो महिना माघ महिना, ख्रेलापछि बेनेला भनेपछि चन्द्र दोस्रो महिना फागुन। अब नामदुङ भने चैतमा जुन हामी बौद्धमा मेला लाग्छ, नामदुङ भनेपछि तेस्रो महिना, दुगु भनेपछि वैशाख चौथो महिना, त्यसपछि डुवाफ्रे भनेपछि जेठ महिना, त्यसपछि तपाईँ हामीले चाहिँ ब्याल्बो भनेपछि असार, त्यसपछि गोने भनेपछि साउन भयो, यान्दे भनेपछि भदौ भयो, मेनिङ भनेपछि असोज भयो, सोक्राती भनेपछि कार्तिक भयो, बोइतापा भनेपछि मङ्सिर भयो, तापा भनेपछि पुस भयो, पुसपछि फेरि के भयो हाम्रो अब ख्रेला सुरु हुन्छ। अब हाम्रो अहिले तपाईँ हामी तापालामै छौँ। यो तापालाको जुन अब छेबा कति छ अहिले मैले आज पात्रो हेरेको छैन। यो अब आउने जुन केही दिनमा भनौँ यो 16, 17 गतितिर डिसेम्बरको 30, 29मा चाहिँ हाम्रो के हुन्छ, अब 30 र 31मा त ख्रेला छेबा चाहिँ सुरु भइसक्छ भनेको लो फेरिसक्छ। अब यो माघमै किन भन्ने कुरामा चाहिँ तामाङहरूले पहिला पहिला चाहिँ अब यो पात्रो परम्परा सबै कुरा हामीले बिर्सिसकेको अवस्था, किनभने तामाङहरूको आफ्नो राज्य 12औँदेखि 15औँ शताब्दीसम्म थियो। 12औँ शताब्दीमा मुस्ताङमा तपाईँले सेमन सेरिफ भनेर तलतिरको तामाङहरू भनेर त्यहाँको 12 गाउँमा तामाङहरू छ। अहिले पनि हाम्रो 12 तेमाल छ, 12 लच्याङ छ, 12 गोर्स्याङ छ। यो 12 लच्याङ 12 तेमालमा चाहिँ तामाङको शासन कहिलेदेखि अन्त भयो भने 12 तेमालमा 1762 इस्वी सम्बतको असोज 2 गते समाप्त भयो भन्छ। भनेपछि 12 गोर्स्याङमा त्योभन्दा पहिल्यै सक्यो, त्यो के 12 लच्याङमा, 12 गोर्स्याङमा अझ त्योभन्दा अगाडि यो सामरी भन्ज्याङ के के भन्ने जुन चाङ्गे सुल्तान भन्ने राजाहरूको बेलामै हाम्रो शासन सत्ता चाहिँ गोर्खाली राज्य सत्तामा विलिन भएको कारणले अब गोर्खाली राज्य सत्ताले चाहिँ के गर्यो भन्दाखेरि पहिलाको तपाईँको चङ्गेज खाँ कुब्लाई खाँहरूले जुन 12औँ शताब्दीको बेलासम्म जुन हामी तामाङको भन्छौँ, the great nation of Mongol भनेको तामाङको, त्यही तामाङकोबाट तामाङ शब्द बन्छ। किनभने अघि मैले खोप्रिङबाट खोपाङ हुँदै खोपो बने जस्तै त्यो बेलासम्म त त्यो थियो, महान विशाल राज्य थियो। त्यो विशाल राज्यको जुन अन्त हुँदै हुँदै गएर सानो सानो हाम्रो जुन गाउँ स्तरको कबिला 12 गाउँ भन्छ, 12 तेमाल भन्छ, 12 तामाङ भन्ने हाम्रो अहिले पनि चलन छ। बिहा गर्दा अर्को जातको चाहिँ छोरी मान्छे बिहा गर्यो भने त्यहाँ 12 तामाङले सही हिसाब गर्नुपर्छ। सिक्किममा त्यो चलन अहिले पनि छ। भनेको सत्ता सरकार भनेको हाम्रो सरकार नभइसकेपछि जो गोर्खालीहरू आइसकेपछि उनीहरूले आफ्नो हिन्दू धर्म, हिन्दू संस्कार, हिन्दू परम्परा नै हामीले मान्न बाध्य भयो। हामीभन्दा पहिला मगरहरू, गुरुङहरूले मान्न थाले। हामी तामाङहरूले सायद अब गोर्खालीहरूको चाहिँ उसमा अस्तित्व नस्वीकारेर हो कि के हो, अहिले पनि तामाङको त्यो 12 तामाङ, 12 लच्याङ, 12 गोर्स्याङ यो ल्होछार गाउँ गाउँमा जिउँदैछ। र मगरहरूको अहिले पनि उनीहरू माघी भनेर अस्ति माघीको त्यो मान्यो। तर हाम्रो पुरानो संस्कार संस्कृति तिथिको आधारमा मान्ने भएकोले, चन्द्रपात्रोको आधारमा मान्ने भएकोले सौर्य पात्रोको माघ 1 गते पक्कै पनि त्यो हाम्रो पर्व थिएन। यो चाहिँ पछि जब यो गोर्खालीहरूको जुन अहिले हामी अङ्ग्रेजीमा चाहिँ इन्भेसन भन्छौँ, अब के भन्छ अतिक्रमण अथवा त्यो गोर्खालीहरूको राज्यमा एसिमिलेसन भइसकेपछि यो चाहिँ हामीले बिर्स्यौँ।
बिर्से पनि तामाङले के छोडेको छैन, अझै गुरुङले अझै केही छोडेको छैन, थकालीहरूले अझै छैन, लो गर्न छोडेको छैन। चिवा लङ ता हे डुक डुल भनेर 12वटा जुन हामी तामाङले पनि नामन्युङ होइन, न्यामन्युङ, त्यहाँबाट चाहिँ तपाईँको लाप भन्छ, हामी मे भन्छ, त्यसपछि चेन भन्छ, त्यसपछि हामी तामाङहरूले तार भन्छ, त्यसलाई चाहिँ हामी खरा भन्छौँ, खरायो भन्छौँ, त्यसपछि तपाईँको अनि डुक डुल होइन, ताकलुक टे ज्याखी पाखा, यसरी 12 महिना गर्न त छोडेको छैन। अनि तपाईँ कहिले जन्मिएको, तिमी कहिले जन्मियो, तँ कहिले जन्मिस् भनेर हाम्रो सोध्ने चलन छ। त्यो जन्मेपछि जस्तो म डुक्लोमा जन्मेको भनेपछि ए तपाईँ कति वर्ष, अहिले 56 पुरा भएर 57 लाग्यो, सिधै भनिदिन्छ हामीले। भनेको हाम्रो त्यो परम्पराले तपाईँको उमेर लो भन्ने बित्तिकै तपाईँको उमेर यति हो भनेर हामी भन्न सक्ने अहिलेसम्म त्यो मौखिक रूपमा रहेको। र यो लो कहिले फेर्छ भने तामाङले माघरी पोबरो भन्ने हाम्रो चलन थियो। माघरी पोबरो भनेको माघ 1 गते होइन। किन होइन भने पहिलादेखिको प्राचीन कालको पात्रो भनेको अस्ति चन्द्र शमशेरसम्म नेपालमा हाम्रो चन्द्र पात्रो हो, त्यो तिथिको आधारको। तिथिको आधारको माघ 1 गते भनेको ख्रेला छेबचिक भयो, माघ शुक्ल पक्ष प्रतिभा हो, प्रतिपदाको दिन हो। त्यो माघ शुक्ल पक्ष प्रतिपदाको दिन हाम्रो लो फेर्ने भन्ने कुरालाई चाहिँ हामी तामाङले मात्रै होइन, वैदिक रूपमा हामीले अहिले वैदिक परम्परामा यो पुस्तकमा तपाईँले हेर्नुभयो भने माघकै शुक्ल पक्ष प्रतिपदाको दिनबाट नयाँ फेर्छ है, चैत्रादिको जुन चैत पछिको जुन यो जुन शुक्ल उसमा होइन भनेर यहाँ लेखेको छ। यही किताबमा तपाईँले 27 पेजमा, 27 नम्बर पेजमा हेर्नु भने यो कुरा प्रष्ट लेखेको छ। यसको अर्थ के हो भने जस्तो मारुनी भन्ने तपाईँले सुन्नुहुन्छ, मारुनी नाच नाच्ने बेलाको एउटा राग छ, त्यसलाई निषाद भन्छ। त्यो निषाद भन्ने रागको तपाईँले इतिहास अध्ययन गर्नुभयो भने त्यो चाहिँ वसन्त उत्सव, वसन्त ऋतुको चाहिँ रात्रि प्रहरमा नाच्ने नाच हो मारुनी भन्छ। वसन्त उत्सव भनेको यो हाम्रो लोछारै वसन्त उत्सव, त्यसकारण चाइनिजहरूले यसलाई स्प्रिङ फेस्टिभल, वसन्त सम्पाद, वसन्त पर्व, वसन्त उत्सव भन्छ उनीहरूले। त्यसकारण त्यो जुन मारुनी नाच्ने हामी अहिले दसैँ तिहारतिर नाच्छौँ, वास्तवमा यो हामीले वेदाङ्ग ज्योतिषलाई नै हेऱ्यौँ भने तामाङको त आफ्नो परम्परामा छँदैछ, त्यो चाहिँ वसन्त जुन ऋतुको चाहिँ उत्तर रात्रि प्रहरमा नाच्ने भनेर प्रष्ट लेखेको छ। त्यो जुन निषाद भन्ने रागको जुन सङ्गीतको तपाईँले परिभाषामा अध्ययन गर्ने त्यो कुरा देखाउँछ भने अब हाम्रो ज्योतिषले पनि त्यो माघमै देखाउँछ भन्ने बित्तिकै हामी तामाङहरूले माघमा लो पोबर हो भनेकोमा चाहिँ किन हामी माघ 1 गते गएनौँ भने हाम्रो पहिलाको पुरानो तिथिको आधारमा हुन्छ। तिथि भनेको चन्द्रपात्रो हो, चन्द्रमान हो। र अस्ति चन्द्र शमशेरको पालासम्म पनि हामीले तिथिकै आधारमा देश, नेपालको देशको पनि सारा चाहिँ सबै कुराहरू चलाउने, यो जुन चाडपर्वहरू मनाउने, अहिले पनि सबै चाडपर्व चाहे दसैँ तिहार जेसुकै मनाउनुहोस् तपाईँले, त्यो चाहिँ तिथिकै जुन मितिलाई समातेर मनाएको हुन्छ। पात्रोमा भला हामी सौर्य पात्रोको यति गते उति गते भन्छौँ, तर त्यो जुन धार्मिक हिसाबले देवताहरूलाई खुसी पार्ने र भूतहरूलाई खुसी पार्ने दुईवटा काल हुन्छ हरेक महिना। एउटा चाहिँ तपाईँको अँध्यारोबाट जुन उज्यालोतिर जाने हुन्छ, एउटा उज्यालोबाट अँध्यारोतिर जाने हुन्छ। अब जब हाम्रो जुन शुक्ल पक्ष भन्ने बित्तिकै अँध्यारोबाट उज्यालो सुरु हुने हुन्छ। कृष्ण पक्ष भनेपछि उज्यालोबाट अब बिस्तारै उज्यालो घट्दै गएर अन्तिममा अँध्यारोमा पुग्ने हुन्छ। त्यो जुन माघ शुक्ल पक्ष जुन खैला छेबचिकको बेला के हुन्छ, औँसी पछिको जुन अँध्यारो रातमा चाहिँ हामीले पुर्खाहरू, कुलहरू अथवा चाहिँ सिप्ताहरू, त्यो हामी अर्को सरल भाषामा भन्दा भूत प्रेत जस्तो अलि नराम्रो दोष भएकाहरूलाई चाहिँ त्यो औँसीको वरिपरि पूजा गर्दै जान्छौँ र जुन पूर्णिको दिन आएपछि देवताहरूलाई खुसी पार्ने, देवताहरूको पूजा गर्ने, उज्यालो दिनलाई पूजा गर्ने जो हाम्रो परम्परा छ। त्यस कारणले ल्होछार चाहिँ कति दिन मान्ने भन्यो भने तपाईँले हाम्रो कमसेकम 1 महिनादेखि 15 दिन त मिनिमम हुन्छ। यो हाम्रो खेला छेपछि अब आउने ल्होछार आउनुभन्दा अगाडि 1 महिना अगाडि नै गाउँघरमा बाटोघाटो सफा गर्ने, बाटोघाटोहरू मर्मत गर्ने, गाउँघरका चौताराहरू सफा गर्ने, आफ्नो घर लिपोत गर्ने परम्परा अहिले पनि छ नि। तर कहिले छ त्यो? अब यो जुन राज्य सत्ताको कारण दसैँमा छ। त्यो हाम्रो लोछारमा हुन्थ्यो, लोछारमै गरिन्थ्यो। जस्तो तिहारमा चेलीहरूलाई हामी बोलाएर खुवाउने, जुन हामी चेलीहरूबाट सम्मान गर्ने, हामी दिदीभाइहरूले टिका लगाउने, अहिले पनि तपाईँले मगरातमा जानुभयो भने यिनीहरूले यो माघीमा गर्छ। अहिले पनि त्यहाँ यो जुन रुकुमतिर जानुभयो भने माघीको बेलामा यो पञ्चमी षष्ठमी यो 15औँ जुन पूर्णिमासम्मको बिचमा आफ्नो चेलीहरूलाई पनि यही बेलामा बोलाउँछ। त्यसकारण त्यहाँ चाहिँ लगातार त्यो परेवादेखि पूर्णिमासम्म चाहिँ हरेक दिन विभिन्न इभेन्टहरू हुन्छ। हामीले पनि जस्तो टुँडिखेलमा नाच्नेदेखि लिएर घर घरमा मान्नेदेखि लिएर जुन पञ्चमीको दिन जुन यहाँ काठमाडौँमा स्वयम्भूमा सरस्वती पूजा भनेर जुन मञ्जुश्रीकै आराधना पहिलो अक्षराम्बर गर्ने यो महिना दिनसम्म चल्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो ल्होछार भन्ने बित्तिकै एउटा सामान्य वर्ष फेर्ने मात्रै नभएर, यो चाहिँ ऋतु फेर्ने मात्रै नभएर यो चाहिँ हाम्रो संस्कार, संस्कृति, हाम्रो जीवनशैली र खेती प्रणालीसँग पनि जोडेको। हाम्रो जो बाली नालीहरू अस्ति असोज, कार्तिक, मङ्सिरसम्म जम्मै भित्र्याइसकेको हुन्छ। भित्र्याएर पनि घरमा अब भकारीमा थन्क्याउने बेला भयो र भकारीमा राखिसकेको हुन्छ। र अब त्यो जुन भकारीका पनि हाम्रो पितृ पुर्खाहरू सबैलाई चाहिँ खुवाइसकेपछि, उहाँहरूलाई चढाइसकेपछि त्यो जुन अब नयाँ अब फागुनबाट चाहिँ जब हामी उहिले उहिले भन्थ्यौँ कराङ कुरुङ आकाशमा आज काँक्रो फर्सी रोप्ने बेला भन्छ नि, हो त्यही हो। अब चाहिँ फेरि त्यो कृषिको अर्को चक्र, सोनामकी खोर्लो भनेको, सोनाम ल्होछार भनेको त्यो कृषिको अब नयाँ युग आउँदैछ। पुरानो चाहिँ खाएर हामीले जो अब पर्व मनाउने खुसी हुने भयो भने नयाँ सुरु गर्ने बेला हो भनेर यो सोनामकी खोर्लो भने हो। तर अब नेपालमा अहिले तपाईँ हामीले ग्याल्बो ल्होछार, सोनाम ल्होछार, तोला ल्होछार, गुरुङ ल्होछार, अब के के ल्होछार ल्होछार। तर यो जुन अहिले यो जुन लोखोर प्रणालीको सिद्धान्तमा हेर्ने हो भने अब ल्होछार भन्ने बित्तिकै, ल्हो भन्ने बित्तिकै वर्ष, वर्ष भन्ने बित्तिकै समय, समय भन्ने बित्तिकै यो चन्द्रमा, पृथ्वी र जुन यो ग्रह नक्षत्रको कुरा आउने भएकोले यो ल्होछार अब गुरुङलाई अलग्गै, तामाङलाई अलग्गै, शेर्पालाई अलग्गै, टिबेटनलाई अलग्गै, चाइनिजलाई अलग्गै हुनै सक्दैन, किन सूर्य सबैको लागि एउटै हो। हो त्यस कारणले हामीहरूले पनि हामी माघमा ल्हो पोबरो भन्दाखेरि दौडेर 1 गते हामीले मान्न सुरु गरेनौँ। 2051 साल पुस 13 गते हामीले ल्होछारलाई जो नेपाल सरकारबाट हामीले स्वीकृति पाउने बेलामा हामीले यो सबै कुराको अध्ययन गरेपछि ए हाम्रो त पुरानो तिथि अनुसार जाँदा चन्द्र माघ महिनाको 1 गते रहेछ, त्यो भनेको परेवा, त्यो भनेको चाहिँ चन्द्र माघ महिनाको चाहिँ शुक्ल पक्षको दिन, परेवाको दिनदेखि महिना सुरु हुँदो रहेछ। महिना जुन बार अथवा हामी जो वर्ष सुरु हुने हरेकको चाहिँ आफ्नो नियम हुन्छ। जस्तो तामाङको तपाईँ बार सुरु गर्ने भन्यो भने यहाँ माथिबाट यो सूर्यबाट यहाँ सुरु हुन्छ, त्यसपछि यो निधार चन्द्रमा भयो, त्यसपछि यो मङ्गल भयो, त्यसपछि यो बुध ग्रह भयो, त्यसपछि तपाईँको बिही भयो, त्यसपछि शुक्र भयो, त्यसपछि शनि भयो। हाम्रो तामाङले बारहरू गन्दा यो परम्परा छ। तपाईँले अहिले पनि हेर्नुभयो भने यो च्यापु भनेको चाहिँ शनि ग्रहसँग सम्बन्धित हुन्छ, यो मुख भन्ने बित्तिकै तपाईँको शुक्रसँग सम्बन्धित हुन्छ, नाक भन्ने बित्तिकै मङ्गलसँग सम्बन्धित हुन्छ, यो कान भन्ने बित्तिकै यो बुध ग्रहसँग सम्बन्धित हुन्छ, यो आँखा भन्ने बित्तिकै यो चाहिँ सरी मङ्गल ग्रहसँग चाहिँ सम्बन्धित हुन्छ, यो चन्द्रमा र सूर्य भन्ने हुन्छ। हाम्रो यो तामाङले जुप पनि भन्छ, त्यो चक्र पनि हुन्छ। त्यसले मान्छेको शरीरमा अनेक चाहिँ प्रभावहरू पार्छ। दुईवटा चक्र भयो भने दुईवटा शरीरमाथि हुन्छ भने पहिले जन्मिथ्यो अनुमान पनि लगाइदिन्छ भने त्यस्तो एउटा जुन ग्रह नक्षत्रसँग सम्बन्धित हाम्रो आफ्नै मौलिक खगोलीय पिण्डहरूलाई हेर्ने बुझ्ने तामाङ आफ्नै परम्परा यसलाई भन्छ जुङची भन्छ। जुङबा भनेको चाहिँ के हो भने तपाईँलाई मैले यहाँ देखाउँ, यो चित्रमा तपाईँ हेर्नुभयो भने यो ग्रह नक्षत्र कहाँ छ त? माथि मुमा छ नि होइन, यो त मुमा भएको जुन यो ग्रह नक्षत्रहरू यो कहाँ झुन्डिरहेछ भने तपाईँ हामीलाई थाहा छ, थाहा छैन भनेको आफै उत्पत्ति भएको हो त्यो त। जुङबा भनेको कसैले बनाएको होइन भनेको। जस्तो हामी जन्म्यौँ, हाम्रो आमा बुवाले यसरी हामी एउटा प्रक्रियागत रूपमा जन्म्यौँ, बोट बिरुवा रोप्यौँ, त्यो हामीलाई सबै थाहा छ। तर यो ग्रह नक्षत्र चन्द्रमा सूर्य कसरी उत्पत्ति भयो हामीलाई थाहा छैन। त्यसकारण यो ग्रह नक्षत्रसँग जोड्ने खगोलीय पिण्डहरूको अध्ययन गर्ने विधि पद्धति, त्यसलाई जो हामी खगोलशास्त्र भन्छौँ तामाङ भाषामा अथवा शास्त्रीय तामाङ भाषामा जुङची भन्छ हामी। आफै उत्पन्न जुङ वा जुन चिजहरू हुन्छ त्यो जुन ग्रह नक्षत्र चन्द्रमा सूर्य यी सबै हो, त्यो आधारमा जुन समय फेर्ने, हामी यो सबै कुराहरूको खेतीपातीको जुन चक्र बनाउने, हाम्रो मान्छेको पनि ल्हो पोबा लोखोर चुङ्ने भनेर ल्हो लेगोर गति भन्छ। तपाईँ कति चक्र हुनुभयो भने हाम्रो सोध्ने परम्परा छ। हो, यो सबैले के सङ्केत गर्छ भने तामाङको जुन यो मात्रै होइन, हिमाली भेग सबैकोमा त्यो हुनुपर्छ उनीहरूको भने। हाम्रो तामाङमा पनि यो जुन लेगोर भन्छ, वर्षभरिलाई लोखोर भनेको थियो। कति उमेर भयो तपाईँ भने 2 लेगोर भयो, 3 लेगोर भन्छ। यो 12 वर्षको चक्र तपाईँ अब लुग्लोमा जन्मेको भए त्यस्तो लुग्लो अथवा भेडा वर्षको चाहिँ कति चक्र भयो भनेर सोध्ने अहिले पनि चलन छ। त्यस कारणले गर्दा यो जुन हामीले जो ल्होछार परम्पराको कुरा गर्दा जुन सुरुको चाहिँ आकाशको ग्रह नक्षत्रको गतिको आधारमा अध्ययन झुङ्ची भन्छ। यही झुङ्ची चाहिँ अलिकति व्यवस्थित रूपमा अध्ययन कसले गर्यो? चाइनिजहरूले गरे। त्यसलाई चाहिँ हामी ज्ञानकको ची भन्छ, तर छोटकरीमा अहिले ग्याची भन्छ। टिबेटनहरूले यसलाई नाक्ची भन्छ। ग्याची, नाक्ची अनि ज्ञानकिची भने एउटै हो। त्यो चाहिँ जुङ्चीमा आधारित हुन्छ, यो ग्रह नक्षत्रमा आधारित। अनि यो जुङ्ची के कोमा आधारित छ भने हामीले चाहिँ अघि नै भने 12वटा जीवजन्तु, 5वटा खाम होइन, हामी चाहिँ साखाम, छुखाम, सिङखाम होइन, चियाखाम भनेर जो भन्छौँ नि, त्यो चाहिँ 5वटा खाम, 12वटा वर्ष, 5वटा खाम र 12ले गुणन गऱ्यो भने के हुन्छ? 60वटा वर्ष हुन्छ। 60 वर्ष चक्र भयो भने त्यसलाई हाम्रो शास्त्रीय भाषामा टिबेटनहरूले चाहिँ ढुप्चु खोर्लो भन्छ, अङ्ग्रेजीमा जुपिटर इयर साइकल भन्छ, नेपालीमा अथवा संस्कृतमा चाहिँ बृहस्पति वर्ष चक्र अथवा संवत्सर भन्छ। कहिलेकाहीँ हामीले संवत्सरको वर्ष छुट्टै हुन्छ। अहिले जो इन्डियामा महाकुम्भ लगाइरहेको छ त्यो संवत्सर वर्ष अनुसारको मेला हो त्यो। यो चाहिँ 60 वर्षको चक्र हुन्छ। जस्तो तपाईँले यसमा हेर्नुभयो भने यो बाहिरपट्टिको यो जति पनि यो लोड लेखा हुन्छ त्यहाँ पनि यो 60 वर्ष चक्र हो। यो चाहिँ संवत्सर हो, हाम्रो राप्चुङ खोर्लो भन्छ यसलाई। अघिको जुन स्वत आफै जन्मिएको जुन ग्रह नक्षत्रहरूले सिर्जना गरेको वर्ष हुन्छ त्यो 60 वर्ष चक्र हुन्छ। हाम्रो लोखरमा 12 वर्ष हुन्छ। हो, यो जुन झुङ्चीबाट हामी अहिले ग्याची ग्यानाक्ची अथवा नाक्चीबाट अहिले आजभोलि तपाईँ हामीले मान्ने गरेको हाम्रो एउटा पात्रो छ। यो चाहिँ हाम्रो कालचक्र तन्त्र अनुसार बनाएको हुन्छ। यो पात्रो जो छ यसलाई चाहिँ हामी अहिले लोथो भन्छौँ हामी। यो वास्तवमा कार्ची मिसिएको हुन्छ। यसमा कार्चीसँगै हाम्रो झुङ्ची पनि मिसिएको हुन्छ। र यो पात्रोमा तपाईँ हामी जतिसुकै अब यहाँ लामा गुरुहरू हामी हिमाली भएका होइन, यो चाहिँ वैशाख चैत्रादि पछिको वैशाखबाट सुरु हुन्छ। यसमा चाहिँ होर दावा सुम्पा भन्छ, मङ्गोल तेस्रो महिनाबाट सुरु हुन्छ। र पहिला हिमाली भेगमा सबैले यसलाई नै मान्थ्यो। अहिले पछि अब दलाई लामा धर्मशाला पुगिसकेपछि उहाँहरूले आफ्नो तिब्बतको आइडेन्टिटी खोज्नुभयो। तिब्बतको आइडेन्टिटीमा चाहिँ उहाँहरूले अब यस्तो एस्ट्रोनोमीको किताब निकाल्नु भएको छ। 1995 पछाडि उहाँहरूको यो होर दावालाई उहाँहरूले तिब्बतमा पनि दलाई लामाकै मान्छेकाङले पनि भोइ दावा, भोटे महिना, तिब्बतको महिना भन्न थाले। नत्र पहिला सबै होर मङ्गोलको चाहिँ महिना होर दावा भन्थ्यो। यो हाम्रो अहिले चन्द्र महिना, चन्द्र पात्रो भन्ने जुन परम्परा थियो त्यसरी भन्थ्यो हामीले। त्यस कारणले गर्दा अब यो सबै कुराको अध्ययन गर्दा के देखियो त अब भन्दा गुरुङले माने पनि, थकालीले माने पनि, तामाङले माने पनि, शेर्पाले माने पनि, चाइनिजले माने पनि, भियतनामीले माने पनि सबै एउटै रुटबाट जन्मेको रहेछ, मूल एउटै रहेछ। अनि हामी किन फरक फरक त? अघि मैले भने हामी नेपालमा तामाङ राज्यविहीन भएपछि आफ्नो यो शास्त्रीय परम्परा त कुरै छोडौँ, पेट पाल्नलाई जङ्गल जङ्गल डाँडा डाँडा भाग्नु पर्यो। याम्बु तामाङहरूको बेलामा सुरुमा जन्मियो, याम्बुबाट तामाङहरू डाँडा डाँडा हुँदै अहिले पनि काठमाडौँको सबभन्दा अनकन्टार दुर्गम ठाउँमा गयो भने तामाङहरू बढी छ। भनेपछि हामी राज्यबाट हिजो मल्लकालदेखि नै गोर्खालीहरूको जुन गोर्खा जुन उपनिवेशकालदेखि पछिल्लोचोटिसम्म हामी अहिले चाहिँ राज्यबाट पर पर हुँदा हामी तामाङहरूले यस्तो आफ्नो गौरवशाली आफ्नो एकदम महत्त्वपूर्ण ज्ञानका यस्ता आकाशीय पिण्डहरूको अध्ययन गर्ने जुन आफ्नै फिलोसफी आफ्नै दर्शन हुँदाहुँदै पनि किन उनीहरूले बिर्सिए भन्दा यो कारणले हो। अब हामी कहाँ बौद्धलाई आयो 50-51तिर 1990मा हामीले ल्होछार सुरु गऱ्यौँ। अब गणतन्त्र आयो, त्यो बेलामा यो कुराहरू सबै मलाई पनि जानकारी थिएन। अब अध्ययन गर्दै हरेक साल म निरन्तर यो चिनमा गएँ, तिब्बतमा गएँ, भुटानमा गएँ, भुटानीहरूले छापेको यही हो लोखोर, सबैतिर अध्ययन गर्दाखेरि एउटै रहेछ हाम्रो। तर किन फरक भयो त अब तिब्बत र हाम्रो एक महिना किन फरक, गुरुङ र हाम्रो किन फरक भन्दा गुरुङहरू पनि अब यहाँ चाहिँ मल्लकाल अथवा चाहिँ पश्चिम नेपालमा जुन 1551 भन्दा अगाडि नै उनीहरू पनि आफ्नो राज्यबाट विमुख भइसकेको थियो। भएपछि जबसम्म हाम्रो सत्ता राज्य आफ्नो अभिभावक हुँदैन भने बच्चाहरू टुरा हुँदो रहेछ, छोराछोरीहरू, छोराछोरी आमा बाउ नभए जस्तै हामी त्यो भएपछि अब 800-900 वर्षबाट ग्याप भएपछि तामाङलाई पनि कुन दिन आफ्नो लोभ फेर्छ भने थाहा, तर गाउँघरमा त गनिरहेको छ त्यो आकाशको ग्रह नक्षत्र चन्द्र र सूर्य हे भरमै आज औँसी आज पूर्णिमा भने चन्द्रमाले देखाउँछ हामीलाई, त्यसकै आधारमा गनेर पनि अहिलेसम्म बचाइराखेको कुरालाई अहिले जुन हामी साइन्टिफिकल्ली वैज्ञानिक रूपमा यसलाई चाहिँ अहिले अध्ययन गर्दा अब 30,000 वर्ष अगाडिको आजभन्दा 47 वर्ष अगाडि पत्ता लागेको कुरो प्रमाणित गर्न सकेन, आज यही ल्होछारको कारण हामी प्रमाणित गर्न सक्यौँ। यो कारणले अब गुरुङले, तामाङले, मगरले हामीले आफ्नो ल्होछारहरू बिस्तारै बिर्सिँदै गयौँ। तर बौद्धलाई आएपछि 51 सालपछि यसलाई पुनर्जीवित भयो, सांस्कृतिक पुनर्जागरण भयो। गणतन्त्र आएपछि अझ भव्य रूपमा अहिले सबैले मान्न थाल्यो। अब अध्ययनहरूले के देखायो, ए हामी सबैले मान्ने ल्होछार त एउटै पो रहेछ। यो कुरा चाहिँ म तामाङ भएको कारणले अजितमान तामाङले तामाङकै बखान गर्यो भन्ने होइन। यो जुन वैदिक रूपमा हिन्दूहरूले मानेको पनि हेऱ्यौँ, तिब्बतीहरूले मानेको पनि हेऱ्यौँ, चिनियाहरूले मानेको पनि हेऱ्यौँ, हामी नेपालमा न हिन्दू न बौद्ध जो प्रकृति पूजक जो मगरहरूले मानेको पनि हेऱ्यौँ, तर समग्रमा सबैलाई त चन्द्रमा एउटै हो, सूर्य एउटै हो, पृथ्वी एउटै हो भनेपछि आधार के त भनेर जाँदा चाहिँ आधार एउटै रहेछ। र त्यस कारणले वास्तवमा यो फरक फरक ल्होछार हुनुको कारण चाहिँ हिजोको जुन राज्य सत्ताबाट टुहुरा हुनु परेको कारणले यहाँका आदिवासीहरू, यहाँका चाहिँ मूलवासीहरू भन्छ कोही कोहीले, अथवा यहाँका काठमाडौँका सबैभन्दा पुरानो हामी तामाङहरू भन्छ, अहिले काठमाडौँको मुटुमा छैन तर पनि याम्बु भनेर अहिले पनि त्यहाँ तपाईँ लगनखेलतिर जानुभयो भने, के लगन चोकतिर जानु, यङ्गल भन्ने, याम्बु कोर्मा भन्ने, याम्बु ब्रुम भन्ने, हाम्रो भाषामा याम्बु ब्रुम भने गुचमुचुक्क भयो, याम्बु प्रिङ भने खचाखच बस्ती भयो, याम्बु कोर्मा भने भ्याली भयो हाम्रो भाषाबाट। तर नेपालको इतिहासकारहरूले किताबमा तपाईँ हेर्नुभयो भने त्यसको अर्थ उहाँहरूलाई थाहा छैन। हो, त्यो कारणले गर्दा ल्होछार यो फरक हुनुको कारण चाहिँ हिजो हामी जब राज्यबाट पर गइसकेपछि हाम्रो यो टुट्यो, त्यो टुटेको कारण अब पुनर्जागरण हुँदा किन एक हुन सकेन भन्दा हिजो जुन 50-51 सालसम्म 1990 भन्दा अहिलेभन्दा 30 वर्ष अगाडि पनि यतिका धेरै सामग्री थिएन, जो अहिले मैले तपाईँलाई यहाँ यसरी देखाइरहेको सामग्री थिएन। यही किताब पनि 1990 भन्दा अगाडि चाहिँ नामग्याल मोनास्ट्री भन्ने ठाउँमा इन्टरनेटमा आर्टिकल मात्रै थियो। त्यसको 4-5 वर्ष चाहिँ उहाँले किताब छाप्नुभयो। मेन्चिखाङ भनेको यो दलाई लामाले पनि यो चाहिँ आफ्नो brief introduction to the Tibetan astrology र एस्ट्रोनोमी भनेर तिब्बतीय ज्योतिष र खगोलशास्त्रको भने उहाँहरू जस्तो एउटा राज्य नै आफ्नो हातमा भएकोहरूले पनि भर्खर अनुसन्धान गर्दैछ भन्ने कुरो 1995 को यो किताबले थाहा हुन्छ। त्यसकारण अहिले जुन फरक पर्यो त्यो किन फरक पर्यो भन्ने कुरामा यही किताबले के भन्छ भन्दा हामी तिब्बतीहरूले मानेकोमा त चन्द्रपात्रोमा त 360 दिन पो छ त, यो चाहिँ बाँकी विश्वसँग मिल्दैन भने यहाँ लेखेकै छ उहाँले। अब ग्रह नक्षत्र चाहिँ टिबेटनको लागि मात्रै अलग हुन्छ, हाम्रो लागि अलग हुँदैन। त्यो 360 नमिलेको भनेको चाहिँ हामीले हिजो विभिन्न कारणले त्यसको अध्ययनमा चाहिँ ल्याकिङ हो, ग्यापिङ हो। यदि अब 365 नै सबैले मान्ने हो भने टिबेटनहरूले मानेको जुन ग्याल्बो ल्होछार होस् अथवा सागा दावा भनेर उनीहरू जुन जेठमा मान्छ त्यो वैशाख पूर्णिमामै पर्छ। किनभने सागा भनेकै विशाखा नक्षत्रको नाम हो, विशाखा भनेकै वैशाख महिना हो, तर उहाँहरू जेठमा मान्नुहुन्छ हाम्रो पात्रोमा। भनेको अर्थ के हो भने उनीहरूको जो पात्रोमा भएको यो 360 दिनको कारण उनीहरूको पात्रोमा चाहिँ हरेक 3 वर्षको बेलामा एकचोटि जोड्ने मलमास हाम्रोमा चाहिँ 4 वर्ष कुर्नुपर्छ टिबेटनले जोड्नलाई। हाम्रोमा 3 वर्षमा आउँछ, चिनमा 3 वर्षमा हुन्छ, भारतमा 3 वर्षमा हुन्छ, बाँकी सबै विश्वमा 3-3 वर्षमै हुन्छ। त्यो भनेको के भन्दा चन्द्रमाले पृथ्वीलाई चक्कर लाउँदाखेरि 354 दिनको चन्द्र एक वर्ष हुन्छ। अब सूर्य वर्षसँग मिलान गर्दा हाम्रो घडीसँग टाइम मिलाउनु परेपछि नपुगेको जुन 10 दिन छ त्यो 10 दिन चाहिँ 3 वर्षमा जोड्दै गएपछि 10 दिन 30 दिन भयो नि, 29 दिनको एक महिना हुन्छ। अनि त्यो एउटा थप महिना थपेको वर्ष चाहिँ हाम्रो के भन्छ, हामीले सामान्य भाषामा चाहिँ मलमास भन्छ, अधिक मास भन्छ हामीले ज्योतिषको बुझ्ने भाषामा। एक महिना थप्यो, चन्द्र महिना 12 थियो 13 भयो त्यो भाल भनेको हो। जुन अधिक मासको वर्षको त्यो यदि तिब्बती पात्रोको यो 360 दिनको सट्टा 354 दिन वैज्ञानिक कुरालाई मान्ने हो भने अथवा सौर्य जुन सूर्यलाई जो पृथ्वीले परिक्रमा गर्ने 365 नै मानेर उहाँहरूको यो पात्रो बनाउने हो भने तिब्बती ग्याल्बो ल्होछार पनि एकै दिनमा पर्छ, तिब्बती जुन सागा दावा जेठमा मान्ने पनि एकै दिनमा पर्छ, र अहिलेको जुन शेर्पा लगायतको जुन ग्याल्बो र सोनाम भनेर छुटेकोहरू पनि एकै दिनमा पर्छ। बाँकी अरू साथीहरू अरू समुदायहरूको त अनुसन्धान गर्दै गएर साँच्चै तथ्यगत रूपमा कहाँ हो त्यो भनेपछि उहाँहरूले त्यो दिनलाई मान्नुपर्ने हुन्छ। किनभने माघ 1 गते भने हामीले मान्यौँ स्थापित भएको हो, 2051 सालभन्दा अगाडि त थिएन त सरकारले यसरी भव्य मान्ने, घर घरमा मान्थ्यो, बेग्लै कुरा थियो। त्यस कारणले गर्दा तिब्बती र जो तामाङ सोनाम ल्होछार भन्ने कुराहरूमा पनि वास्तवमा यो पात्रोको जुन वर्ष गणना गर्ने, ग्रह नक्षत्रको जुन परिक्रमा हुने, जुन चलायमान हुने गतिको आधारको वैज्ञानिक कुरामै फरक भएपछि वैज्ञानिक कुरा त एउटै हुनुपर्ने हो। सूर्य त पूर्वबाट उदाउँछ भने चाहिँ पूर्वै उदाउनु पर्ने हो नि, 365 भनेपछि 365 नै हुनुपर्ने हो नि। तर 360 भन्ने बित्तिकै त्यो त त्रुटि भयो। त्यो त्रुटि सच्यायौँ भने हामी एकै ठाउँमा पुग्छ, हाम्रो ल्होछार एउटै हुन्छ। एउटा कुरा भयो। अर्को यसलाई व्याख्या के गरी गरिरहेको छ अहिले, सोनाम ल्होछार, ग्याल्बो ल्होछार, तोला ल्होछार भनेर। अघि नै मैले भने यो त ग्रह नक्षत्र सबै एउटा, यो त तिनवटा हुँदैन हुँदैन, हुनै सक्दैन। अनि त्यो हामीले सुरुमा 50-51मा व्याख्या गर्ने बेला के भयो भन्दा सोनाम ल्होछार भनेपछि किसानहरूको ल्होछार, ग्याल्बो भनेपछि राजाको ल्होछार, राजाले एक महिनापछि मान्छ भन्ने खालको कुरा ल्याइदियो। त्यस्तो होइन रहेछ। अब यहाँ अहिले तिब्बतकै पनि इतिहासको अध्ययन गर्दाखेरि मैले 1990मै एउटा आर्टिकल छापेर राखेको थिएँ। पहिलो दिनमा चाहिँ सबै दुनियाँ जनता नागरिकहरूसँगै राजा पनि आएर मान्ने, हाम्रो टुँडिखेलमा पनि त प्रधानमन्त्री राष्ट्रपति आएर मान्छ नि त अहिले हो, त्यसरी सबैजना भेला भएर मान्ने पहिलो दिन सबै जनताको सबै नागरिकको खुसीको लागि मान्ने ल्होछार भयो। दोस्रो दिन तिब्बतको जुन अहिलेको पोतला दरबारमा निर्वाण भन्ने र समर्स भन्ने दुईवटा हल छ, त्यो दुईवटा हलमा एउटामा आफ्नो मन्त्रीहरू त्यहाँका भाइ भारदारहरू शासकीय चाहिँ प्रमुखहरूले ल्याएर भोज खुवाउँछ दोस्रो दिन है।
अनि अर्को ठाउँमा चाहिँ जस्तो नेपाल, भारत, अरू अरू ठाउँबाट आएका राजदूतहरूलाई भोज खुवाउँछ, त्यसलाई चाहिँ अहिले हाम्रो भाषामा राजकीय भोज होइन, रात्रि भोज, राजकीय भोज भन्दो रहेछ। राजकीय भोज भन्नेलाई टिबेटन भाषामा के भन्दो रहेछ, ग्याल्बोई ल्होछार भन्दो रहेछ। त्यहाँ प्रष्टसँग तिब्बतीमै ग्याल्बो ल्होछार भनेर लेखाएको छ। त्यो भनेको एक महिना पछाडि होइन, second day of the same चाहिँ लुनर क्यालेन्डरको फर्स्ट लुनर डेको फर्स्ट सेकेन्ड जुन डे भनेको दोस्रो तिथिको दिन भन्ने प्रष्ट लेखेको छ। नामग्याल मोनास्ट्रीको वेबसाइटमा, दलाई लामाकै उसमा आधिकारिक वेबसाइटमा पनि यो कुरा छ, पहिला थियो, मैले अहिले प्रिन्ट आउट गरेर राखेको छ अहिले पनि। र अहिले फेस्टिभल अफ टिबेटमा तपाईँ पढ्नुभयो भने किताब छ, मेन्चिखाङबाटै छापेको हो, त्यहाँ पनि यही कुरा व्याख्या गरेको। त्यसकारण सोनाम र ग्याल्बो भने एक महिनाको ग्यापमा होइन, दोस्रो दिन जुन पोतला दरबारको निर्माण र समर्स भन्ने हलमा जुन रात्रि भोज, हाम्रो तामाङ भाषामा डोनसोल भन्छ हामी, त्यो डोनसोल जुन ग्लेले खुवाउने छ, ग्याल्बोले खुवाउने छ, राजाले खुवाउने छ, राज्यले खुवाउने छ, त्यो जुन राजकीय भोज भयो त्यो ग्याल्बो ल्होछार भएर यो ग्याल्बो र सोनाम छुट्या हो। तर हामीले पहिला पहिला व्याख्या गर्दा के भन्यौँ, ग्याल्बो भनेपछि राजाले मान्ने, सोनाम भनेपछि किसानले मान्ने, त्यो गरिब गुरुवाले मान्ने, त्यस्तो होइन। राजा भनेकै गरिब गुरुवालाई हेर्नको लागि नै ग्याल्बो चाहियो हो, ग्ले चाहियो हो। ग्ले चाहिँ धनीलाई मात्रै हेर्ने भन्ने त हुँदैन। त्यस कारणले गर्दा हामी अहिले जो विभिन्न रूपमा ल्होछार मान्ने भए पनि, जस्तो गुरुङहरूको पुस 15 भन्नुभयो उहाँहरूले, पुस 15 भनेर जुन त्यो दिनमा तपाईँ हामीले कुनै पनि पात्रो पल्टाएर हेर्नुभयो भने कुनै पनि महिना, कुनै पनि तिथिहरू आरम्भ भएको दिन हुँदैन। उत्सव तोकेर अब म फलाना शनिबार म पिकनिक जान्छु भने जस्तो चाहिँ हुनसक्छ, तर त्यो गुरुङ आफैले गर्ने जुन 12 वर्ष चक्र अनुसार मान्यो भने उहाँहरूको पनि यदि पौष्य चाहिँ तपाईँको प्रतिपदामा जानु पर्यो पौष महिनाको, होइन भने अब यो चाहिँ औँसी पछिको जुन कुनमा लाग्छ त्यहाँ समाउनु पर्ने हुन्छ। तर त्यो जुन स्वघोषित रूपमा जाँदा यो पात्रो परम्पराले चाहिँ त्यो मिलेको देखिँदैन। जसरी हामी माघी भन्दा माघ 1 गते भनेर सौर्य मास अनुसारको मान्यौँ, त्यहाँ मिलेको देखियो त्यो। तर पुस 15 अथवा हामीले डिसेम्बर 30 भन्यो भने कुनै पनि जुन पात्रो परम्पराको चाहिँ पहिलो महिनाको पहिलो दिन आरम्भ भएको चाहिँ आधारहरू नभेटिएको हुनाले हामी पहिला चाहिँ त्यो हामीले विभिन्न कोणमा यो सामग्रीहरू नहुँदा अध्ययन गर्दाखेरि, यो अनुसन्धानहरू गर्दा सामग्री नहुँदा हामीले त्यसरी डिक्लेयर गर्दै गयौँ। अब अध्ययन अनुसन्धान गरेर तथ्य के हो, सत्य के हो, त्यो ठाउँमा हामी पुग्नुपर्ने हुन्छ। त्यसकारण यसरी हाम्रो चाहिँ फरक फरक समयमा चाहिँ ल्होछार पर्न गएको हो। अर्को जुन अब तोला ल्होछार, सोनाम ल्होछार, ग्याल्बो ल्होछार, 7 प्रकारको ल्होछार छ भन्छ कि मान्छे। 7 प्रकार होइन, 12 प्रकारभन्दा बढी पनि हुनसक्छ। किनभने हरेक महिनामा चाहिँ पहिलो जुन गते सुरु हुन्छ, हरेक महिनाको चाहिँ प्रत्येक उसमा चाहिँ परिवर्तन भइरहेको हुन्छ समयमा। प्रत्येक 2 महिना तपाईँ हाम्रो ऋतु नै छ नि। अब यो संस्कृतमा त हाम्रो त्यो ऋतुलाई ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर पछि फेरि रानी वसन्त भनेर यो वसन्त ऋतुलाई रानी वसन्त भनेर त्यहाँ वसन्तमै फर्किन्छ। जुन ऋतुगन्धा पनि वसन्तमै फर्किन्छ। हामीले यो भनेको के भने यो प्रत्येक 2-2 महिनामा पनि त्यहाँ अर्को लो हुनसक्छ। प्रत्येक 6 महिनामा हाम्रो बाली पाक्ने ठाउँ अनुसार त्यहाँ पनि अर्को लो हुनसक्छ। प्रत्येक 3 महिनामा जस्तो अहिले 40 दिनको मुला छ, 45 दिनमै पाक्छ, त्यो मुला पाकेपछि हाम्रो कुलकुल्यानमा पुर्खाले खुवाउनु पऱ्यो पुर्खाहरूलाई, पहिला हाम्रो पुर्खाहरूलाई नखुवाइकन हामीले खान मिलेन भने त्यहाँ पनि अर्को त्यो पर्व हुनसक्छ। तर हामीले समग्रमा चाहिँ लो भनेपछि वर्ष भएको हुनाले यो वर्षको जुन 365 दिनको चक्र पुरा गरेर वर्ष फेर्ने कुरा गर्दै खोज्दै जाँदा अघि जसरी हामी तामाङले मानेको, चिनियाहरूले मानेको, जापानिजले मानेको, कोरियनले मानेको, भियतनामीहरूले मानेको, थाईहरूले मानेको, मङ्गोलियनहरूले मानेको, 16-17वटा देशको मान्छे हामी सबैले मान्यो नि। अब त्यो चाहिँ कमन भयो, एकरूपता भयो नि त हो। त्यसरी हामीले बिस्तारै एकरूपताको रूपमा गयौँ भने यो फरक फरक लोछारहरूमा चाहिँ अब हामीलाई समस्या हुँदैन। हिजो चाहिँ यो अध्ययनको सामग्रीहरू, यो विषयको वैज्ञानिक अनुसन्धान गर्ने मेटेरियलहरू, रिफरेन्सहरू, सन्दर्भ सामग्रीहरू नहुँदाखेरि त्यस्तो हुन गएको हो। त्यसले गर्दा अब ल्होछार कसरी मनाउने त हामी तामाङहरूले भने चिनियाहरूले कसरी मनाउँदो रहेछ, अस्ति माघी थारूहरूले कसरी मनाए, मगरहरूले माघी कसरी मनाए, तपाईँ हेर्नुभयो भने ठ्याक्कै त्यही नै हो हामीले ल्होछार पनि। तर 15 दिनसम्म माने हुन्छ हाम्रो पर्व, यो महान चाड भन्छ नि हामी, ठुलो चाड भएकोले 15 दिनसम्मै हरेक तिथिमा त्यसपछि के गर्ने भन्ने तपाईँले उत्खनन गर्नुभयो, खोज्नुभयो भने काहीँ काहीँ पाइहाल्छ, काहीँ न काहीँ पाइहाल्छ। जस्तो हाम्रो तामाङहरूमा लोछारमा हाम्रो चेलीलाई खुवाउने प्रथा लगभग हराइसकेको छ। अब त्यो मगरको माघीमा तपाईँ रुकुमकोटमा गएर खोज्नु भने त्यहाँ छ, त्यहाँबाट हामीले हेरेर त्यसलाई पुनर्जागृत पुनर्जीवित गर्नु पर्यो। जस्तो हाम्रो हिजो 12 तामाङ भन्थ्यो, 12 तामाङ भने 12जना थरको चाहिँ तामाङहरूको टिप्पण हुन्थ्यो, 12वटा चाहिँ अलग अलग कुन चाहिँ ग्ले हो भन्यो, घिसिङ ग्ले हो कि मोक्तान ग्ले हो कि योन्जन ग्ले हो कि भन्ने हुन्छ। तर हामीले त्यो किपटको बाहिर अध्ययन राम्रो गऱ्यौँ भने जस्तो योन्जनको किपट कहाँ भने रिसङ्गु, घिसिङको किपट कहाँ भने तालज्यू होइन, मन्थली रामेछाप। अब लोप्चनहरूको कहाँ भन्यो भने यहाँ काभ्रे गयो शिखर पाँगु। अब हाम्रो माथि गयो भने मेरै गाउँमा हाम्रो लोप्चनको आफ्नो एउटा जुरुप्प बस्ती हुन्छ, त्यसलाई किपट भन्छ। र त्यो किपटभित्र पनि हामी घरमा जसरी आमा बुवा भन्छ नि, आबा भन्यो आमा भन्यो तपाईँलाई जन्म दिने भयो, दिम्ला आबा अथवा दिम्ला आबामा भन्यो भने घरको मुली भयो, मालिक भयो होइन। हाम्रो पश्चिमको तामाङमा त नेबो नेमो भन्ने चलन छ, दिम्ला नेबो दिम्ला नेमो भन्ने छ। अब हाम्रो ताम्बागाई पनि हेर्नु चोमो भन्ने छ। त्यस्तो प्रमुखहरू हुन्छ, घरमा हुन्छ, घरबाट तपाईँको टोलमा हुन्छ। त्यो टोललाई तपाईँ हामी घरलाई दिम्सा भन्यो भने टोल त के भन्यो खिम्सा भन्छ। खिम्सापछि तपाईँ हाम्रो किपटलाई के भन्छ हामी खोर भन्छ नि, लामा खोर, योन्जन खोर, मोक्तान खोर भन्छ नि। हो खोर भनेपछि त्यो किपट भयो। खोरबाट कहाँ हुन्छ? नाम्सा पुग्छ। नाम्साबाट कहाँ हुन्छ? तपाईँ ग्याल्सामा पुग्छ। ग्याल्सा भनेको त्यस्तो नाम्साहरू चाहिँ 100वटा भन्दा बढी नाम्साहरू भएर सिँगै एउटा राज्य भने के भन्छ? ग्याल्सा भन्छ। त्यस कारण ग्याल्सा भनेको त्यो चाहिँ हाम्रो ठुलो चाहिँ भूगोल भयो, टेरिटोरी भयो। ठुलो टेरिटोरी भनेको देश भयो। त्यहाँ ग्याल्सा भएपछि को हुन्छ त? अघि दिमको आबा भने चाहिँ ग्याल्साबा हुन्छ। ग्याल्साबा भनेको के हो त? ग्याल्बो भयो नि। चोबो बो भने समूह, समूह भनेको पहिला पहिला त के हुन्छ भने घरको जसरी हाम्रो परिवारको नाइके नेता हाम्रो चाहिँ अब प्रधानमन्त्री आमा बाउ हुन्छ, गाउँको पनि त्यस्तै हुन्छ। अनि ग्याल्साको पनि के हुन्छ? ग्याल्बो हुन्छ नि त। त्यो बो भने समूह, यो सिँगै 100वटा गाउँको एउटा समूह होइन। काभ्रे जिल्लाको एउटा अहिलेको नमुना हेऱ्यो भने सिन्धुपाल्चोकको एउटा होला, तर तामाङहरू के भन्छ 12 लच्याङको एउटा समूह, 12 गोर्स्याङको एउटा समूह, 12 तेमालको एउटा समूह छ। 12 तेमालको तपाईँ लुगा हेर्नुहोस् तामाङको फरक छ, 12 लच्याङमा हेर्नुहोस् तपाईँको त्यो लुगै फरक छ। अनि 12 गोर्स्याङमा गयो भने अहिले जुन त्यो केटी मान्छेहरूले ग्या लाउने, त्यो गातो लाउने, त्यो कालो टोपी लाउनेहरू, त्यो यस्तो खालको टोपी लाउने हेर्नु, त्यो 12 गोर्स्याङ भयो। कालो दौरा सुरुवाल लाएर हाम्रो प्रेम लोप्चनले लगाएको जस्तो सुर्कै लगाएको थियो भने 12 लच्याङको भयो। अनि चौबन्दी चोलो साडी फरियाई हो, तर त्यो फरियालाई श्यामै भन्छ तामाङले। अनि खाँडीको लाउने के छ त्यो बढी चाहिँ यो नेपाली अथवा झ्यार्तीहरूसँग मिल्ने हामीले देख्छ देख्न चाहिँ त्यो किन भन्दा सिमरौनगढबाट जुन मैथलीहरू पसेको ठाउँ तेमाल भयो, तेमालमा चाहिँ त्यस्तो लुगा लाउने भयो। अनि तेमालमा क्युई भन्यो भने 12 लच्याङमा के भन्छ? क्यु मात्रै भन्छ। हामी 12 गोर्स्याङमा के की मात्रै भन्छ, क्युई है, क र ई की मात्रै भन्छ हामी। यताको क्युई यता क्यु मात्रै भन्छ, ई छैन उनीहरूको। भने त्यो क्युईबाट बनेको तामाङ भाषाको शब्द कतिवटा हुँदो रहेछ? क्युई, क्यु, की, ई, चारवटा शब्द त्यहीँ देखियो। अब लुगाकै भनौँ न हामी, क्वान भन्यो तेमालमा भने, अब 12 लच्याङमा गयो भने त्यहाँ चाहिँ वेन अथवा कन भन्ने हुन्छ। हामीले के भन्छ फेरि हाम्रो सिधै वेन मात्रै भयो। भनेपछि मूल रूप के रहेछ? क्वान रहेछ। जस्तो ताम्बाको कुरा गऱ्यो भने हाम्रो 12 गोर्स्याङमा ताम्बै छैन भन्छ मान्छेले। ताम्बा किन नहुनु? ताम पान्दिसी पाङ्बा मी, ताम पान्दिसी पाङ्बा भनेपछि त्यो ताम पान्दिसी पाङ्बा भनेको ताम्बा भयो। कुरो मिलाएर भन्ने, सबै कुरा इतिहास पनि भन्ने, वंशावली पनि भन्ने, अनि संस्कार संस्कृति बिहा छेउनु यसो यसो यो है चारधाम यसो यो सबै कुरा भनेको ताम्बा। भनेपछि ताम पान्दिसी पाङ्बाबाट के हुँदो रहेछ? ताम्बा हुँदो रहेछ। जस्तो चाबामुला भन्छौँ हामी, अब तपाईँ तेमालमा जाने चामुला मात्र भन्छ। अघि खोब्रिङबाट खोपाङ भएर खोपा भए जस्तो हाम्रो भाषाको यो वैज्ञानिक आफ्नै शब्द निर्माणको विधि हो। यो विधिले के देखाउँछ भन्दा हाम्रो त्यो राज्य परम्पराहरू पनि एकमुष्ट देखाउँछ। त्यस कारणले गर्दा हामीले जुन ल्होछारको कुरा गर्दाखेरि पनि तामाङहरूमा अहिले हेर्नु भने एक थरी तामाङले अब जस्तो तपाईँ यो जुन खरायो वर्षलाई चाहिँ यो चाहिँ के भन्छ हामी तावर लो भन्ने गर्छ है। त्यो तावर लो हामीले गर्नु पर्दैन। किन पर्दैन भन्यो भने यो लोखोर जन्मिने बेलामा त्यो कथा थाहा नभएको ठाउँमा, जस्तो तामाङले मात्र होइन अरू ठाउँमा पनि मान्छ, त्यो भियतनामीहरूले पनि मान्छ, तर हामीले तावर लो नमान्दा चाहिँ अझ हाम्रो यो ऐतिहासिक त्यसले चाहिँ प्रमाण कसरी भन्यो भने यो 12वटा जीवजन्तु तपाईँहरू को को छ पहिलो दौडेर आइज है सबै जीवजन्तुहरू, अब लोमा नाम राख्नु पऱ्यो भनेर त्यो बेलाको राजाले बोलाउँदाखेरि पहिलो पुग्यो मुसा, दोस्रोमा गोरु, गाई अथवा कोहीले गाई भन्छ कोही गोरु भन्छ, त्यो अक्स भन्छ अङ्ग्रेजीमा, त्यो गोरु भयो, तेस्रोमा बल्ल खरायो, चौथोमा बल्ल बाघ भन्ने छ कि। अनि त्यो बिरालो किन परेन भन्ने त्यहाँ कथा छ। त्यो गोरुको काँधमा चढेर बिरालो, मुसा र अनि खरायो र गोरु यिनीहरू चार मिलेर यिनीहरू गोरुले अब खोला तर्ने भयो, ठुलो पहेँलो नदी, अब विशाल गङ्गा, गान्धी तर्न त नसक्ने भयो, उनीहरू ढिलो हुने भयो। सबै गोरुको डाँडामा जाँदा बिरालोलाई चाहिँ के गरिदिए भन्दाखेरि खोलाको बिचमा पुग्दा धकेलिदियो। धकेलिदिएपछि गोरु त तरेर गएपछि आफ्नो साथीहरूलाई ओह्राल्नुन्जेल माथिबाट फुत्ता हाम फाल्यो, सबभन्दा सानो छिटो पुग्यो मुसा पहिला भयो, त्यसपछि चाहिँ गोरु दोस्रो भयो, त्यसपछि चाहिँ खरायो यसरी भयो। यो कारण तावर परेन भन्ने कथा चाइनामा पाइन्छ र कतिपयले अहिले पनि तावर गन्दैन, जस्तो हाम्रो 12 गोर्स्याङमा तावर गन्दैन। त्यो कारणले गर्दाखेरि किन गन्धैरहेको ठाउँमा पनि यो किन भयो भने खोज्यो भने यस्तो चिजहरू पाउँदो रहेछ, अध्ययन अनुसन्धान गरेर पाउँदो रहेछ भन्ने हिसाबले मैले जुन हाम्रो ल्होछारको कुरा गरेँ, यो ल्होछारको कुरो गरेर त अब मान्ने कुरा म गर्दै थिएँ अघि, कसरी मान्ने भन्नेमा जसरी अस्ति माघीमा थारूहरूले जुन मगरहरूले माने त्यही गरी हाम्रो तामाङहरूले पनि एक महिना अगाडिदेखि नै वास्तवमा हाम्रो गाउँ घर बस्ती चौतारो टोल सबै सफा गर्नुपर्ने हुन्छ। अनि टाढा टाढा पुगे आफ्नो इष्टमित्रलाई यसपालि अब ल्होछारमा फर्किने कि नफर्किने भन्ने खबर गर्नुपर्ने हुन्छ। त्यो सबै चाहिँ त्यो ल्होछारको सुरु हुने परेवा जुन सुरुमा खेला छेबचिकभन्दा अगाडि नै, छेबकीभन्दा अगाडि नै खबर गर्ने हुन्छ। अनि घरमा लिपोत पनि गर्छौँ हामी, चोखो पनि गर्छौँ। अनि त्यो अन्न बालीहरू जम्मै के के हो 15 दिनसम्म हामी तरुल भ्याकुर यो चिसोमा चाहिँ खाने चिजहरू के छ त्यो बटुल्छौँ। त्यसपछि पहिलो दिनमा चाहिँ घरकै मुलीबाट सुरु हुन्छ, हाम्रो आफ्नै घरबाट सुरु हुन्छ होइन। घरको बा जेठो बाटो सबभन्दाबाट आफूले बिहान सबेरै उठेर नुहाइ धुवाइ गरेर मुख धोएर घरकोलाई त्यो हिजो पकाइराखेका खानेकुराहरू हिजो किन भन्दा हिजो रातिको जुन 11 बजेको थियो नि त, 11 बजे चाहिँ लो फेर्छ कि त्यहाँनिर। लो फेरेपछि त्यहाँनिर जुन गुथुक खाने ल्होछार इब भन्ने चलन छ अहिले पनि, अरू अरू वर्षहरूमा चाहिँ हाम्रो त्यो ल्होछार इबको दिन चाहिँ गएको वर्षभरिको नराम्रो कुराहरू, गएको वर्षभरिको तपाईँ हामी बिचमा झगडै परेको छ भने पनि एकदम ज्यानै मार्ने कठोर त्यस्तो परेको छ भने यो लो परम्पराले कस्तो मित्रता ल्याउँछ, यसलाई अङ्ग्रेजीमा ग्रेट कम्प्यासन भन्छ, महाकरुणा भन्छ। त्यो भोलिपल्टदेखि यो लो परम्परा अब तपाईँले बिर्सिने, मैले पनि बिर्सेँ, त्यो कुरै निस्किँदैन। एक वर्ष अगाडिको त्यो कुरो गर्ने चलनै छैन। यसलाई केले प्रमाणित गर्छ भने हाम्रो तामाङहरूको जुन तान बुन्छ, लुगा बुनिरहेको हुन्छ, अब 9 हात बुन्नुपर्ने, ल्होछार आइगयो, अब त्यहाँ 4 हातमै तान काट्नुपर्छ, त्यो अर्को वर्ष बुनौला भन्ने हुँदैन। त्यसको मतलब के भने हामी हिजो तपाईँ र म एकदम चाहिँ दुश्मन, कट्टर दुश्मन थियो भने भोलिपल्ट मिल्नको लागि चाहिँ ल्होछार आउनुभन्दा अघिल्लो दिन बेलुका चाहिँ जुन गुथुक खाएर जुन हामी अघिल्लो वर्षका राम्रा नराम्रा सबै गयो, अब राम्रो पनि गयो नराम्रो पनि गयो, अब नयाँ सुरु भयो। छार, त्यसै त ल्होछार भन्छ नि हामी। लो भनेपछि अब जस्तो तपाईँको चारवटा अर्थ हुन्छ हाम्रो लो। एउटा लो भन्यो भने हामी लो भने वर्ष भयो, एउटा लो भने दक्षिणतिर भयो होइन, तलतिर भयो, एउटा लो भने मनमा तपाईँ कण्ठ गरेर केही कुरा राख्नु लो भन्ने हुन्छ। त्यसले गर्दा चाहिँ अनि यो चारवटा जति लो हुन्छ हाम्रो ठ्याक्कै हाम्रो तामाङ भाषामा, त्यो फरक फरक हुन्छ त्यो। त्यस कारणले गर्दा त्यो चिजहरू सबै कुरा बिर्सिने हामी त्यो भनेर ल्होछार मान्ने र अनि त्यो सबै कुराको मूल आधारै हामी कसलाई मान्छौँ त मञ्जुश्रीलाई मान्छौँ। मञ्जुश्रीलाई मान्ने बित्तिकै तपाईँले अब यही चित्रमा तपाईँ हेर्नुभयो भने यो जुन हाम्रो यो खरायोको जिउ छ त्यो पहिला हामी त्यो छिपु जस्तो देख्ने, त्यसको बाहिर आगोको ज्वाला हुन्छ क्या। त्यो आगोको ज्वाला भनेको अब त्यो अरू हिजोका नराम्रोहरूले भित्र यहाँ आउँदैन भन्ने हो, अब नयाँ आयो, अब हिजोको सबै बिर्सिसक्यो भन्ने हो, त्यो अब यहाँभित्र हामी छिर्दैनौँ भन्ने त्यसको साङ्केतिक यसको चाहिँ परिभाषाले त्यस्तो भन्दो रहेछ। र त्यसपछि त हाम्रो विभिन्न वर्षहरू हुन्छ, पूर्व पश्चिम हुन्छ, र त्यसमा पनि खाममा पनि तपाईँ स्त्री पुरुषहरू हुन्छ, त्यसको मेल फिमेलको प्रभाव हुन्छ। कहिलेकाहीँ हामी बिजुली पनि प्लस र माइनस जुध्यो भने बडाङ बुडुङ पड्किन्छ नि, पड्केपछि ध्वस्त हुन्छ नि। हो, त्यो ध्वस्त नहुनलाई त्यहाँ चाहिँ इङ र याङ भन्छ चाइनिजहरूले, हामीले याब र युङको कुराहरू हुन्छ। अनि यो ल्होछार मानेको जुन पहिलो दिनमा हाम्रो घरको मुलीले सबै कुराहरू यो गरिसकेपछि त्यहाँ अब आमा हुन्छ, छोराछोरीहरू हुन्छ, त्यसपछि खिम्सामा जान्छ हामी बल्ल, भोलिपल्ट खिम्सामा जान्छ, पर्सिपल्ट खोर्समा जान्छ, अनि निकोर्सीपल्ट हुँदै बल्ल नाम्सा हुँदै हिउलखोरको सबै गर्दा हामी अब ठुलो चाहिँ हामीले अब यो रिसोल भने जस्तो, वनभोज भने जस्तो, टुँडिखेलमा अहिले लाखौँ मान्छे भेला भए जस्तो वास्तवमा त्यो अलिक पछि गर्ने हो। तर अहिले त हाम्रो के छ भने समाज अब टेलिभिजनले सुन्दैन, अब टेलिभिजन क्यामेराहरू त्यहाँ पुग्दैन, त्यो नपुगेपछि अब जो तामाङहरूले टुँडिखेलमा एक दिन मान्ने गरेर चाहिँ एक दिन भए पनि कमसेकम मिडियाले तामाङले ल्होछार माने है भन्ने भइरहेछ। नभए त्यो वास्तवमा हामीले जुन धिम्साबाट खिम्साबाट नाम्सा हुँदै हिल्सा घ्याल्सामा मान्ने भनेको अलि 9-10 दिनको बिचमा र जुन दिन पूर्णि हुन्छ त्यो बेलामा मान्ने हो हामी। त्यो दिन चाहिँ देउताहरू राम्रा राम्रा, किनभने औँसीको बेलामा चाहिँ हामीले जुन आफ्नो पितृ पुर्खा भूत प्रेतहरूलाई मान्ने भएको हुनाले पूर्णिमा चाहिँ के छ देउताहरूलाई मान्ने हो। अब हामीलाई चाहिँ राम्रो बाटो दिने, उज्यालो अँध्यारो भने केही पनि हुँदैन, हाम्रो मनमा कुनै डाउट शङ्कै हुँदैन, अघिको त्यो झगडाको त्यो अलिअलि तुस बसेको पनि सबै बिर्सियो हो। त्यसको लागि चाहिँ अन्तिममा पूर्णिमासम्म मान्ने हो। र चाइनामा चाहिँ त्यो पूर्णिमाको दिन उनीहरूले लालटिन फेस्टिभल भन्छ, बत्ती बाल्छ, हामी पनि बत्ती बाल्छ, नाङसाल भन्छ हामी तामाङमा, त्यो नाङसाल बालेर उनीहरू चाहिँ लालटिन फेस्टिभल भन्छ उनीहरूले इङ्ग्लिसमा, उनीहरूको त्यो नाङसाल नै बाल्छ। उनीहरूको आफ्नै कोही बाँसमा बनाएको, कोही कागजमा बनाएको, कोही घरमै त्यो हामी दियो बालेर अनेक गरेर त्यो जुन उनीहरूको त्यो दीप फेस्टिभल भनौँ, दियो फेस्टिभल भनौँ अथवा नाङसाल प्रिबा रे भन्दा पनि भयो हामीले, त्यो चाहिँ मान्छ उनीहरूले। त्यसो गर्दा कम्तीमा हाम्रो परेवाबाट सुरु भएर पूर्णिमाको दिनसम्म चाहिँ ल्होछार भव्य रूपमा मानेको हुन्छ। ल्होछार चाहिँ एउटा जुन सांस्कृतिक रूपमा, ऐतिहासिक रूपमा, भाषिक र धार्मिक रूपमा पनि हाम्रो तामाङहरूको जुन वास्तवमा यो ल्होछार परम्परामा चाहिँ हामीले हरेक कोणबाट हेर्दा त्यहाँ चाहिँ तामाङपन देखिन्छ कि तामाङहरूको व्यवहारहरू, तामाङहरूको जुन सोझोपन, सिधापन, अरूलाई लक्का छप्पा अब त गर्नु नसक्ने कुराहरू त्यहाँ देख्न सकिन्छ तपाईँले। त्यो पर्वमाले पनि यो कुरालाई हामीलाई रिफ्लेक्ट गर्छ। त्यसले गर्दा वास्तवमा यो ल्होछार परम्पराको कुरा गरिरहँदाखेरि अब अनेक खालका हामीले चाहिँ पहिला पहिला चाहिँ स्रोत सामग्री नहुँदा हामी अनेक अब विभिन्न खालको चाहिँ हाम्रो मान्यताहरू बसाल्यौँ। हामीले जस्तो मञ्जुश्रीलाई कतिपय साथीभाइहरूले अहिले पनि लेख्ने हुन्छ कि 2861 हो भन्छ कि यो ल्होछार अब आउने डुक ल्हो पछिको जुन हाम्रो तामाङ भाषामै भन्ने भने मु पुख्री ल्हो पछिको जुन सब पुख्री ल्हो आउने चाहिँ 2861 होइन, यो त 5000 वर्ष अगाडिको त हामीसँग रेकर्ड छ। अब 30,000 वर्ष अगाडि थियो थिएन अनुसन्धानको कुरा छ, किनभने तामाङहरूको 30,000 अगाडिको हामीले केही पुरातात्विक अवशेषहरू सहितको सांस्कृतिक अब प्रमाणहरू जुटाएका छौँ भने त्यो जुन 2861 भनेको चाहिँ मञ्जुश्री एउटा बोधिसत्व विशेषको उहाँको जन्म मितिलाई यो जुन हाम्रो दाथोहरूमा यसमा लेखेको हुन्छ, पद्मसम्भवको यति, मञ्जुश्रीको यति, त्यसको आधारमा यही पात्रोमै उल्लेख गरेको आधारमा हामीले 2828 हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। त्यो बेलामा हामीले सुरु गऱ्यौँ। 2830मा खिलो थियो, त्यो बेला मैले पात्रो पनि बनाएको थिएँ। अहिले त 2830बाट 61 भनेपछि 31 वर्ष भइसकेको छ मैले यही पात्रो हिसाब गर्दै गरेको र यसरी हामीले ल्होछारको बारेमा कुराकानी गर्दै गऱ्यौँ। त्यो 31 वर्षको बिचमा हामीले यति धेरै कुराहरू अहिले थाहा पायौँ कि हिजो यो कुराहरू हामीलाई थाहा थिएन। त्यसको कारणले हामी सोनाम ल्होछार, ग्याल्बो ल्होछार, तोला ल्होछार, पुस 15, माघ भनेर हामी माघी भनेर हामी त्यो विभिन्न ठाउँमा अल्झियौँ। तर हामी तामाङहरू जहाँसम्म नेपाल तामाङ घेदुङले जे अनुसन्धान गरेर निकाल्यो हामी ठिक ठाउँमा छ, सही ठाउँमा छ भन्ने कुरा अहिलेको वैज्ञानिक अध्ययनहरूले प्रमाणित गरेको छ। त्यसले गर्दा अब यो ल्होछारले हामी सबैलाई अघि मैले भने हिजोदेखि हामीलाई नराम्रो लाग्यो, दुश्मनी भए पनि त्यो सबै हटेर अब यो चाहिँ हामीमा पनि मैत्री भाव, एउटा करुणा भाव पैदा होस् भनेर चु खाबान लाबा चाहिँ हामी मु पुख्री लोजे ख्लासी निसी जिन्सी थुम्सी अनि त्यो तामाङ भाषा थुम्सी फेरि छार सपुख्री लो खाबाले चाहिँ जम्मदान गोदोप्तान यारदान क्योङदान छाङमदान सेङदान भन्छ नि हामी जम्मदान चाहिँ। अनि फ्याफुल्जी चाहिँ ल्होछारलाई ज्याबडान बा बङ्सी चु ल्होछारलाई ताम चुरिन थुम्न लाजी है।